म अझै
कस्तो कि
भित्र छ त दुईटा
त्यहाँभित्र खोलेर हेर त कतिवटा छ।
छिटो त्यहाँ दुईटा तिनटा सबै मुख धेरै नचला मसँग कुरा आउँछ।
लु मेरो पनि 500 थप गरिदिनु निधारमा।
पैसा छ अरे, पैसा दिएको भए
चक्लेट छ।
यति छ भरिदिनु क्या दसैँमा मात्रै आएको भयो त्यति नखाने।
अनि सबैले खाने भनेर अनि खाने भएर खाँदैन होला जानिस्।
मुखीको बेसी आउँछ अनलाइनमा हेरेर
अब चाहिँ हाम्रो खानपिन यहाँ सुरु भइरहेछ। यो चाहिँ मैले खानु लागेको छु साथीहरू।
अब हजुर म सबैजना यता बसिरहेको छ रहेछ।
मङ्कीवाला त हुँदैन हौ।
गुड मर्निङ साथीहरू, अब आज चाहिँ हाम्रो घरमा हामी भिडियो बनाउँदैछौँ। आउन
अनुहार कस्तो भएको थियो बिरामी भएर।
भिडियो बनाउँदैछु। आज चाहिँ हाम्रो लास्ट दसैँ अब म मनाउँदैछु। यहाँदेखि टिका लाउने ठाउँै छैन। आज चाहिँ हामी टक्क टिका लाउने अब होइन, सबैजना दिदीबहिनी भेला भएर। अनि यहाँ हुनुहुन्छ मेरो ब्युटिसियन बहिनी,
बिरामी भएर अवस्था।
यहाँ हुनुहुन्छ हाम्रो मम्मी कपाल कोर्नु हुँदैछ।
हाई साथी। ए अब टिका टास टास गरिदिनु पर्ने छोराछोरीहरूलाई, छोरी ज्वाइँहरूलाई। तयार हुँदैछु है म पनि।
वाउ, तिमी त सोनपट्टि देखेको छौ त। बिरामी भएर यो बल्ल बल्ल लुगा किनेको लाउनु पाउँदैन कि भनेर डर लागिरहेको थियो।
ल भयो भयो भयो, तिनचोटि भइसक्यो।
ए ह्यारिस, दादालाई टिक्का। ह्यारिस छिटो आउनु यहीँ, दादाहरू लाउनु भयो।
ल ल ल,
छिटो आऊ।
टिकी लाउने अनि खाने ल। ल
पैसा त आफै लाग्दैछ त, मेरो पैसा भनेर।
बस न, बस न त्यहाँ।
म त भोलि लगाइदिन्छु, आज लगाइदिन्न।
ए ह्यारिस खोइ टिका लगाइदिन्छु।
ह्यारिस आऊ।
मेरो छोरी खुट्टा यो मिलाएर बस्ने, मिला मजाले यसरी पल्टी बसेर।
के बनाएको यति मङ्की चाउचाउ बनाएको के हालिस् र?
अब धेरै मुख नचलाउने होइन। खोइ पेसा पेसा
त्यो मजाले पलेटी कसेर बस, पलेटी कसेर बस, त्यो घोडा पलेटी कसेर उयो मम्मी जस्तो बस,
पेसा लाउ। यो चाहिँ कानमा सिउरिने सेवारो।
सेवारो गर।
छिटो आउनु यहाँ, टिका लाउनु।
बस तिमी पनि यहाँ।
तिमी पनि यहाँ। नमस्ते। टिकी लगाउनु, टिकी टिकी टिकी।
भाइ बस्नाले घाँस दिने बुवा पनि छैन अब।
ए नलगाउने ल। पेसा पेसा यी पेसा पेसा पेसा।
मामाले लगाइदिन्छ टिका,
सुनिस् कि होइन नानी?
नमस्ते।
मामाले टिका लगाइदिन्छ नि, मामाले लगाएको मात्र मान्छ त।
कापी भकेला यो खुट्टा ढोगी ढोगी गर्छु कि नगर्नु?
हेर मामाले लगाएको मात्र मान्छ।
ढगी ढगी
पैसा चाहिँ कि पछि दिने ल।
खुट्टा ढोग्नु भनेपछि त फेरि काले सेवारो।
हेर त।
खै दुई जोडेर सेवारो। पेसा पनि दिनु पर्यो नि फेरि।
आहा हा हा हा
पेसा माग, पेसा पेसा माग मामालाई।
ल
मेरो छोरी त मलाई नै पेसा आएर दिन्छ नि।
हा।
मैले लगाइदिएर बाबाले को पेसा दिएको?
ल मोबाइल हौ।
पैसा यहाँ छ नि।
अब यहाँ रेडी गर्नुहुँदैछ हाम्रो मम्मी र बुवाले। म चाहिँ छिटो छिटो लाउनु लागेको, किन भन्दाखेरि यहाँ मलाई पिरियड हुन आँटिसक्यो, पिरियड। त्यही भएर यहाँ छिटो छिटो लाउने काश्मीर म चाहिँ।
तिमीलाई चाहिँ पैसा नदिनु अनि हेर
हेर्नु है
तिमीलाई चाहिँ पैसा अहिलेसम्म गरेको भिडियो थिचेकै थिएन आज।
हो र
यहाँ हेर, टाइगरवाला पैसा कि इलिफेन्टवाला कि कुनवाला हाल्नु भन।
मङ्की
मङ्कीवाला त हुँदैन हौ।
इलिफेन्ट ऊ हौ
इलिफेन्ट भनेको हात्ती हो क्या। कुन पैसा दिनु, टाइगर कि इलिफेन्ट?
भन्यो त। टाइगर यो मोबाइलमा पानी लाग्छ। टाइगर कि इलिफेन्ट दिनु?
इलिफेन्ट।
इलिफेन्टवाला पैसा चुप लाग न हौ।
सुरुमा टाँसिदिएको मजाले।
अलिक
सबैभन्दा सुरुमा त हाम्रो ढोक्सी दिदी थियो नि, के गर्नु र आउँदैन।
बुवालाई माग है, कुन पैसा दिनुपर्ने बुवालाई माग है।
टाइगर चाहियो कि हात्ती चाहियो कि बाङ्गो बाङ्गो लगाइदिनुहोस् कि बुवाले त हो। मैले यता यता पुऱ्याइसक्नु भइसक्यो। बुवाको चाहिँ अनुहार देखाउँदैछौ कि?
टुक्रुक बसेर त लगाइदिनु।
उता उता तिमीलाई टिका लगाउनलाई पेसा मात्रै दिनु? कुन खालको पेसा?
त्यो खालको
हात्ती भएको पेसा अरे। मैले तिमी छोरालाई टिका लगाइदिँदैनौ?
नानु नानु आमा आशिष दिनुपर्ने,
लगाइदिन्छु लगाइदिन्छु।
यहाँ अरे छोरा यहाँ लगाउने एकछिन पुसिहाल्ने पेसा पाएपछि त।
अरे आशिष दिनुपर्छ, दिनु पर्यो।
पेसा पाएपछि त उसले त पुस्ने हो नि त टिका त फेरि।
सबैभन्दा राम्री हुनु, खुसी हुनु होइन, राम्री हुनु, सबैले भनेको कुरा मान्नु होइन, धेरै धेरै पढ्नु ल।
टाइगर भएको इलिफेन्ट भएको पेसा पाउनु पर्ने छ यहाँ। त्यो सयमा गैडा हुन्छ नि त, अनि गैडा भएको पैसा दिनु अरे क्या उसलाई। यस्तो जनावर भएको पैसा दिनु है मलाई।
आमा बुवालाई बुवा आमा भन्नु, ज्ञानी हुनु ल।
हस् भन।
हेर न कति साह्रो अनुहार बिगारेको हो।
अब एकछिनमा भन त्यस्तै
आमा कति राम्रो भयो।
अनि पेसा दिनु नै दिने, पेसा पेसा
अब पेसा दिनुपर्ने
हामीलाई त धेरै दिनु पर्दैन। ओइ त्यो फुक्नु हुँदैन।
ल।
हस् भन।
पेसा कति दिनु, कतिवटा दिनु पेसा?
ख अगरबत्ती त बालेन।
कतिवटा दिनु भन्दै पेसा? हिजो आमाले उता गाउँ जाँदाखेरि यति दिनुभएको थियो होइन?
पेसा कति दिनु?
यति दिनुभएको थियो कि थिएन?
दुईवटा, एउटा दिँदा हुन्छ? एउटा दिन्छु ल। कतिवटा भन् त? मेरो नातिनीलाई म दुईवटादेखि तिनवटासम्म दिन्छु ल।
कत्रो पानी पर्न आँट्यो हौ।
अझ बाख्रालाई पो के खुवाउनु फेरि?
मैले भो ल्याउ त।
ए फेरि अब आउनु बाटोमा
भित्र छ त दुईवटा तिनवटा।
त्यहाँभित्र खोलेर हेर त कति रहेछ।
छिटो।
छिटो त्यहाँ दुईटा तिनवटा सबै सबै धेरै छ पैसा।
मम्मीलाई पनि हेर्न, एउटै दिएको छु यी मम्मीलाई पनि।
मैले त कोसेली पनि ल्याएकै छु, कोसेली पनि ल्याएकै छुइनँ।
मम्मीलाई पनि एउटै दिएको, एउटै दिएको।
मम्मी पापा पापा ये मामा पापा
हजुर
नातिनी खै, नातिनीलाई म अझै राम्रो
अब यसरी पो घुम्छ होइन टिका त ठुलो ठुलो फेरि।
कस्तो किरकिर किरकिर अँध्यारो भयो जस्तो किरकिर किरकिर आयो हौ।
फुलको टिका लगाइदिन्छु। भाग्यमानी हुनु। कति पढेको?
अनि नानीलाई आफ्नो
त्योभन्दा धेरै पढ्नु।
अब मलाई चाहिँ श्रीराम चाकमाको लगाइदिनु।
निधार सिधा
हात मुनि अहिले म
भएन यो के भयो?
सबिन आयो होइन, नुहाएर पनि आइसकेको।
ज्ञानी हुनु। दिवा बिरुवाहरू चिन्नु है ल। दिवा म खान्छ बिरुवा
नुहाउनु भनेपछि त्यसलाई नि आम्मामामा।
म जस्तै
अँ हौ, अब जाडो महिनामा त एक दिन।
राम्रो लगाइदिएको, राम्रो लगाइदिएको क्या।
नानी त बाथरुममा जहिले लगाइराख।
यो त कस्तो साह्रो
ल ल ल ल,
ए ल
दिदीलाई त पहिला
अब हेन्सल खोइ
अब माइली र माइला ज्वाइँको पालो।
ठुलो ठुलो छ है। ल।
अब माथि अनि यिनीहरू कुद्दै गर्छ, तिमीहरू खाँदै गर।
कुन खालको दही भयो?
नगर न हौ नानी। दादा बेबेलाई एउटा दिनुहोस्। ऊ त्यहाँ छ अरे।
भिर जस्तो सपनाको त झर्नु आँटो हौ, बाकुलो भएर।
राम्रो छ यो, राम्रो छ नि त। यहाँ हेर यो नै यहाँ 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 कासो यहाँ हेर, बाँधेको छ यो।
अहिले हाम्रो पेसाले किन्नु जानुपर्छ क्या।
यो चेन्ज गरौँ। यो राम्रै छ त। यहाँ हेर, यहाँ हेर। ए
खाल खालको छौँ हामी।
अलिक दही लाउनु न, अनि पो टाँसिन्छ त आफै आफै चाहिँ।
मम्मी धेरै गिलो भइसक्यो त।
अन्त गिलो भइसकेको छ क्या मम्मी, चुइँदैछ त यहाँ मेरो निधार मेरो त।
ए भयो भयो भयो, त्यति त्यति नै त्यो छिटो दहीतिर जानु।
युट्युबरले
राम्रो फोटो खिच्दैछ है।
गर्दैछु त हौ यहाँ।
लगाइदिनु पहिला।
लडाइँ लडाइँ गर्छ त्यो बानी छोड्नु।
कति बोतल पेप्सी पिइस् त कान्छी जम्बोला
उसले मलाई डाइलग दियो भने टिका नलाइदिनु आउने, पितृ औँसीमा पनि आउँदिनँ भनेर चाहिँ खबर सुन्दा चाहिँ डाइलग दिइस्, अब म लगाइदिन्छु।
भयो छोडिदिनु। अब उँधो आउनु सलनतिर।
हो चाक ठाडो भयो तेरो।
जान्ने बाबुलाई यो सबै तेल यसलाई ढोकाइ।
मुख धेरै नचला मसँग कुरा आउँछ।
राम्रो तपाईँ फास्ट फास्ट फास्ट।
आशीर्वाद देऊ न छिटो।
यो त नि बसिरहेको छ सधैँ। खोइ अर्को अर्को खोइ हाम्रो दिदी।
क्लिक बिचमा
ल पक्ड।
त कहाँ
हाम्रो जेठा दाजुको टिका यो चाहिँ।
ए कासु ल अरे नखेलाउने अरे दादाले ल अरे त्यसरी ए फटाइ
अब चाहिँ हाम्रो खानपिन यहाँ सुरु भइरहेछ। यो चाहिँ हाम्रो अन्डा यहाँ छ। यो चाहिँ मैले खानु लागेको छु साथीहरू।
पुलुत्ते जान्छ। ओ लाट्टे देख्यौ?
मैले ज्वाइँलाई दिइनँ चिसो, मैले साट्न लानु खोजेको कि फेरि गर्मीमा छिट्टै।
के ल्याएको थियो भुजा?
मलाई त ल्याउनु भएन त।
भाइ कुदेर गएर गिलास लिएर जा।
ल अब हामी चाहिँ साथीहरू मूल घर जाँदैछौँ। अब यहाँदेखि चाहिँ हाम्रो दसैँ ट्याक्कै सकिन्छ। आज चाहिँ हाम्रो लास्ट दिन। पानी पनि पर्दैछ, मौसम यस्तो हुँदैछ। आज दिन चाहिँ हाम्रो दसैँ सकियो है साथीहरू। अनि धेरै काम छ हाम्रो, हामी कामदारी मान्छे पर्यौँ। काले यहाँ हेर, काले र कालेको मम्मी।
बाबा यसमा खाम खै
हामी चाहिँ पछि पछि, अरू सबै अघि अघि गइसक्नु भयो होइन।
उसको ब्यागमा लगाइदिन्छ।
यो चप्पल कसरी लाउँछ हौ यिनीहरूले, हेर त यहाँ भन्ल्याङ भन्दा खुट्टा पनि। यो रहेको छ हाम्रो मूल घर। अब तिहारमा फुल्नु पर्ने सयपत्री फुल्दै कोपिला लाग्दो रहेछ। हामी चाहिँ आइपुगिसकेको छौँ। ब्याक साइडमा चाहिँ हाम्रो मूल घर। यहाँ आउनुहुँदैछ अर्को बेहुली दुलही नानी। अयो ए यो चाहिँ हाम्रो घरमा चाहिँ पुरा डेकोरेसन गर्नुभएको रहेछ। यहाँनिर टिका लाउने ठाउँ, दियो बाल्नु भएको रहेछ।
तर दियो बालेको रहेछ।
अब यो टिका लाउनु त हामी मात्रै हो नि त, त्यही भएर होला। ल साथीहरू, हाम्रो परिवारको भिडियो चाहिँ यस्तै रहेको छ। हामी चाहिँ मूल घरमा अहिले देमाले टिका लगाइदिनु हुँदैछ। अनि यहाँ चाहिँ हाम्रो केही पर्सनल कुराहरू पनि चलिरहेछ नि त। सो मैले चाहिँ यहाँनिर भोइसले कभर गरिरहेको छु साथीहरू। अनि यहाँ चाहिँ हाम्रो देमाको एकदमै मिठो मिठो गफ गइरहेको थियो, रहे पनि मैले चाहिँ यहाँनिर हामी चाहिँ दुई गुणको छोराछोरीहरू छौँ नि त। अनि अगाडि चाहिँ दिदीहरूले पनि लगाइसक्नु भएको रहेछ। अनि अहिले चाहिँ हामी बहिनी र म ज्वाइँहरू मात्रै लाउनु बाँकी। सो हामी लाउँदैछौँ साथीहरू। हाम्रो चाहिँ दसैँ यस्तै रह्यो। हजुरहरूको के कस्तो रह्यो कमेन्ट गर्नुहोला।
पनि 500 थप गरिदिउँ 500 थप गरिदिउँ
पिएर त भएन भाइ।
500 थप,
8 8 4 8 8 8।
500 थप लु।
8848 भनौँ न।
आयो
लाइन छ भने पैसा दिएको भए पो, पैसा टिकानालाई पैसा दिएको भए पो।
आगुम पनि दुई दुई खेप लगाउँ ल।
ल अब आगुम चाहिँ फार 100 फेरि आउँछ, म 5 खेप भए पनि लगाइदिन्छु तँलाई।
एक एक सयको दरले होइन पुटिङ
माथिल्लो घरमा पो गरौँ कि त भन्दै थियो, यहीँ रहेछ।
अगरबत्ती अरे कुपीको
जानिस्।
कुपीको चाहिँ हो, क्यान्डलको चाहिँ होला भनेर।
कुपीको उडेको यस्तो
कुपीको बेसी आउँछ नि त।
खोले त भाइ, हेरौँ टक्ले खाने ग्लास।
जान्छ नि, रगटिन्छ।
यस्तो गर्नु क्या, यस्तो गर्ने make a sort with TikTok piece ठ्वाक गरेर लड्छु कि क्या।
अस्ति आएन नि भन्न।
ल भरे बेलुका चाहिँ नले।
ए हजारै मारु हुने रहेछ।
ल
तिमीले पैसै पाएनौ यहाँ बुनुको पैसा हेरौ टिका लाएर।
म त यस्तो दामी दामी भिडियो बनाइदिन्छु नि फेरि। सम्म त।
मोबाइल पनि पक्रिँदैन भिडियो राम्रो बनाउँदैन।
म त तलै खानेकुरा
अब यहाँ होइन, म त यो चाहिँ हाम्रो आमा कस्तो दामी रहेछ हौ। खाइ त भाइ
भर्ने ए ल यस्तो गरेर भर्नु क्या।
टक्ल्या छ। ल
ल आज चाहिँ फेरि अरू बेला खाने होइन, आज बडो दसैँ भएर मात्र दसैँमा मात्र
यो चाहिँ कति राम्रो।
अनि सबैले खाने भनेर अनि खाने भए
खाएको, भरेदेखि नखाने।
यो जेठी अलिअलि खावा मैले पनि
खाने नभए नखाने।
म त खाँदिनँ है।
त्यो पेट दुखेको पेट पखाल्नुको
एनीबडी?
माइलीलाई थोरै हालेर पानी हाल्दै
थोरै
लु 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 म त
आज पनि याद छ मलाई त्यो दिन।
8 8 4 8 4 8
एटा 4 8 के हौ, एटा 4 8।
8 8 4 8।
भयो है। होइन, त्यति त सर्ट हुँदो रहेछ, धेरै त हुँदैन रहेछ।
एक ग्लास पनि हुँदैन।
कहाँ अनि दुई गुण दुई गुण अनि निकै छ त अनि
आगो बालिहाल्छ नि।
राजबी
हुँदैन त।
काशीबी तिमी चलाउनु हुँदैन?
तँ पनि खाने?
थोरै मलाई त।
ल है ल है ल है।
यिनीहरू पनि नखाऊ भनेको।
खै यहाँ ले तेरो पुरा यो के को कुन ब्रान्डको अरे चस्मा म पनि मगाऊ। नाकै छैन यहाँ हेर न भाइले।
सुहायो त।
हो ल एउटा टिकटक चाहिँ बनाउनु पर्छ होला हौ तँलाई।
धेरै भइसक्यो सलोनी, अलिकति मात्रै।
यो चाहिँ मेरो दिदीको चस्मा है साथी हो।
पानी हाल्छु मैले, पानी हाल्छु।
खाऊ न एक एक गिलास, त्यतिले के मुख।
टकिला सर जाँदैछ यहाँ चाहिँ। ए
ल ल ल उठाम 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 उठाम।
चस चस हौ, चस।
चस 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 हान, चस चस चस। लो है लो है।
त्यसले त
ए ठ्याक्कै
एक घुटुक हुन्छ। ल अब एक एक गिलास हाल।
एक घुट्की जानु टक्ला।
सो गाइज हाम्रो चाहिँ होइन टिकाको यात्रा पनि आजदेखि सकिएको छ। दसैँ चाहिँ अझै छ, तर पनि हाम्रो चाहिँ अब टिकाको यात्रा आजदेखि अलिकति समाप्त भएको अवस्था।
अनि किन त्यो बेलुकी मात्रै ड्रमको
हामी चाहिँ टिका भनेको अब यही हो, मूल घरमा लगाइन्छ होइन, अनि यहाँ माथि मूल घरमा अनि तल घर मम्मीहरूले लगाइदिन्छ, त्यति नै। हामी चाहिँ धेरै हिँड्दैनौँ नि त।
लानु दिएको नि हौ।
यति है आजको हाम्रो टिकाको दिन साथीहरू, यति नै। बाई बाई भनिदिनु नानी।
सिटिङ रुमको यतापट्टि हेरेर राखिदिएको के।
खै हाम्रो चाहिँ दसैँ सकियो अब लगभग लगभग होइन, हामी चाहिँ मूल घरतिर सबैतिर टिका लगाइसकेको छौँ। अनि सबैजनालाई ह्याप्पी दसैँ साथीहरू। हाम्रो हजुरहरूलाई भ्लग कस्तो लाग्यो, भिडियो कस्तो लाग्यो, लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। यति भन्दै ह्याप्पी दसैँ, हजुरहरूले मजाले मनाउनु होला। हाम्रो चाहिँ सकियो। So bye bye, love you all.